108 कलश घडाहरू र यो शान्ति कलशलाई आफ्नो घरमा लिएर गएर वास्तु दोष बिग्रिएको, घरका दोष बिग्रिएकोहरूमा यो जल सेचन गर्नाले शान्ति आउँछ। र एउटा तामाको अङ्खरा बजारमा किन्दा पनि 800 देखि 1000 रुपियाँ पर्छ। यहाँ 1151 रुपियाँमा कलशको निर्धारण गरिएको छ र कलशको लागि पनि सकेसम्म आफ्नो नाम टिपाउनुहोला, फेरि पछि नमिल्न सक्छ, सकिन सक्छ। र सचिवालयमा हाम्रा बहिनीहरू खटिरहनु भएको छ। कतिखेर भक्तको आगमन हुन्छ, कतिखेर दानवीर दाताहरूको मन पग्लिएर यहाँ हामीलाई दान दिन आउनुहुन्छ भनेर बसिरहनु भएको छ। त्यसैले भक्त सज्जन वृन्द, आखिरी मरेर केही जाँदैन साथमा, जसले दान गरेर लेख्छ अभिलेख शिलापात्रमा नाम, उसैको हुन्छ अजित अमर नाम। र यो साउनको महिना दुईटा कुराले प्रख्यात महिना हो। यो महिना जहाँ श्रीकृष्णको झुला झुलाउने र श्री महादेवमा जल पदार्पण गर्ने महादेवको हर हर महादेवको महिना। यहाँ स्वयं पशुपतिनाथको विग्रह स्वरूप भोले बाबाको आँसुबाट उत्पन्न भएको रुद्राक्षको दानाबाट निर्मित पशुपतिनाथ विराजमान हुनुहुन्छ भने उहाँको दर्शन परिक्रमा गर्दा रुद्राक्ष त्यो महिमाको चिज हो जुन जसलाई धारण नगर्दा मुटु सम्बन्धी रोगबाट निर्वृत्त भइन्छ र डर भयबाट त्रासबाट मुक्त भइन्छ। त्यस्तो रुद्राक्षको विग्रहबाट यहाँ स्थापना गरिएको पशुपतिनाथ हुनुहुन्छ भने हिजो बराह जयन्ती थियो। बराह जयन्तीको दिनमा बराहबाट ल्याएको जलबाट यहाँ घडा स्तम्भ गरी बराहलाई स्थापना गरिएको छ। उहाँको पनि दर्शन गर्दा हामीलाई एउटा मुक्तिको क्षेत्रमा, ग्रह शान्ति हुने क्षेत्रमा अगाडि बढ्छ। त्यसैले भोलि साउनको सोमबार, तिथिले साउनकै सोमबार हो। यो साउन महिनाले चाहिँ भदौ महिना भए पनि तिथिले साउनै छ र भदौको पहिलो दिन नागपञ्चमीको दिन, नागपञ्चमीमा जसका कालसर्प दोषहरू छन्, कालसर्प दोष भएकाहरूले नागपञ्चमीको दिनमा पूजा गर्दा कालसर्प दोष मेटिन्छ, नासिन्छ। त्यसकारणले कसैको कालसर्प दोष कटाउनु छ भने पनि यहाँ पाल्नुहोला। यहाँ कोही हुनुहुन्छ भने आफ्नो नाम टिपाउनुहोला। यिनै जानकारी सूचना गर्दै अनि धेरै टाढाबाट पाल्नुभएका भक्तजनहरू हिँडिसक्नु भएको छ। र किनभने यो पशुपति यहाँ मान्छेको यात्रा पशुपतिकै लागि भइरहन्छ, आउने जाने कर्म बाटोभरि भरिरहन्छ। तर जहाँ यज्ञ भएको छ त्यहाँ आउने दान दिने जाने यस्तो कर्म यो पशुपतिमा चलिरहन्छ। मान्छे थोरै भए पनि आउने जाने कर्मले गर्दा यो भिडभाडको ठाउँ, यो राष्ट्रदेव पशुपतिनाथको ठाउँ, यो देवादिदेव भोले बाबाको ठाउँ, यो चराचर जगतका जीव जगतका प्राणीहरूको प्राणका दाता स्वयं पशुपति हुनुहुन्छ, सबैका पति, सबैका रक्षक। त्यस्तो ठाउँमा यो श्रीमद् भागवत महापुराण भइरहेको छ। यो श्रीमद् भागवत महापुराणमा आफ्ना सकेसम्मको सक्दो सहयोग गर्न सबैमा हार्दिक अपिल अनुरोध गर्दै मेरा बोल्दै गरेका वाणीलाई यहीँ विराम दिँदै फेरि केही आफ्ना वाणीहरू र पाठका कुराहरू विषयहरूमा आफ्ना वचनलाई, वाणीलाई, सुमधुर वाणीलाई प्रस्तुत गरिदिन हुन म उपव्यास गुरुलाई, ढकाल गुरुलाई यो माइक।
कासु हेमन्ते शिशिरे तथा माघे च शीत सप्तभ्यां माघाराका समागमे आराकया चानुमात्या च मास क्षणितानपि द्वादश्या मनुराधाय स्या श्रवण तिस्र उत्तरा तिस्रसे एकादशी वासु जन्म शृण योग तैव श्रेषं कालनिणा श्रियो विवर्धनं कुर्या सद्वात्मनैतेषु श्रियो अमोघ तथा युग। येषु नानं जपो होमो व्रत देव द्विजार्चनं पितृदेव निर्भूभूतेभ्यो यदत्तं तद्दध्यनसुरं संस्कार कालो जायम् अपत्यास्यात्मा तथा प्रेतसंस्था मृताः च कर्मण्यभ्युदये नृप। अथ देशान् प्रवक्ष्यामि धर्मादिश्रेय आवाहन सबै पुण्यतमो देश सत्पात्रं यत्र लभ्यते। बिम्ब भागवतं यत्रं सर्वं यत्र सचराचरं यत्र ब्राह्मणां कुलं तपो विद्यादयान्वितं यत्र यत्र हरेरचां सदेश श्रेयसां पदं यत्र गङ्गादयो नद्यं पुराणेषु च विश्रुवा सारांशी पुष्करादीनि क्षेत्राण्यर्हा श्रियान्युतं कुरुक्षेत्रं गयाशिरं प्रयाग पुलहाश्रमं नैमिषं फाल्गुनं सेतु प्रवासोथ कुशस्थली वाराणसी मधुपुरी पम्पा विधुस्तरस्तथा नारायणाश्रमो नन्दा सीताराम श्रमादय सर्वे कुलाचला राजन महेन्द्र मलयादय। एते पुण्यतमा देश हरेर्चाश्रिताश्रये एतान् देशानि सेवेतं श्रेयस्कामो हविष्णस धर्मो अत्र हितं पुंसा सहस्राधिफलोदये पात्रं तोत्रं निरुक्तं वै कविभिः पात्रवित्तमै हरिरैवैक उर्विषं यन्महे वै चराचरं देवर्ष्य हस्सु वै सत्सु तत्र ब्रह्मात्मजातिषु राजन् एतग्रपूजायां मतं पात्रतयाच्युतं जीवराशि विराकीर्णम् आण्डकोशाङ्घ्रिपो महान् तन्मूलत्वादच्युतेजा सर्वजीवात्मतर्पणं पुराण्यन्येन सृष्टानि नृत्यगृषि देवता शेते जीवेन रूपेण पुरेषु पुरुषो असौ तस्येषु भगवान् राजस्तारतव्येम वर्तते तस्मात् पात्र हि पुरुषो यावनात्मा यथे यथे दृष्ट्वा तेषामिथो निर्णं मवज्ञानात्मना नृप त्रेतादिषु हरेरचा क्रिया एकमिव कृतां ततो चार्यं हरि केचित् सश्रद्धाय सपर्या उपासत उपास्तापि नार्थदा पुरुषद्विषां पुरुष स्वविराजेन्द्रं सुपात्रं ब्राह्मणं विदु तपसा विदया तुषया तत्ते वेद हरेस्तनुं नन्वस्य ब्राह्मण राजन् कृष्णस्य जगदात्मनं पुनन्तः पादरजसां त्रिलोक्यं दैवतं महत्। नारदोवाच कर्मनिष्ठा द्विजा केचित् तपोनिष्ठा निरपा परे स्वाध्यायने प्रवचने यो केचित् ज्ञानयोगयो ज्ञाननिष्ठाय देयानि काव्या ज्ञानेन्तमिच्छता देवैचं तद्भावे स्यादि तरेभ्यो यथारथ दौ देवे पितृकार्ये त्रिनैकैकमुभयेन्न वा भोजे यत्सो समृद्धोऽपि श्राद्धे कुर्यान विस्तरं देशकालोचित श्राद्ध द्रव्यपात्राहणानि च सम्यक् भवन्ति नैतानि विस्तरासो जनार्पणं पणा देशकाले च सम्राते मुन्यत्र हरिदैवतं श्रद्धया विविध पात्रे न्यस्तकामधुगक्षयं देवर्षि पितृभूतेभ्य आत्मने स्वजनाय च अन्नं सो संविभजनं पश्ये सर्व तत्पुरुषात्मकम्। न दद्यामिषं श्राद्धे न साध्यात् धर्मतत्त्वविद् मुन्यन्यै स्यात् परा प्रीति यथा न पशुहिंसया नैतादृशं परो धर्म नृणा सद्धर्ममिच्छतां न्यासो दण्डस्य भूतेषु मनोवाक्याय यजस च। एके कर्ममयान् ज्ञानं ज्ञानिनो यज्ञवित्तमा आत्मसंयमने निहं जुह्यति ज्ञानदीपेते द्रव्ययज्ञै इच्छमाणं दृष्ट्वा भूतानि बिभ्यति एम एष मा करुणो हन्यन् दत्तज्ञो ऋषुत्रिव ध्रुवं तस्मादैव प्रपन्नेन मुन्यनेनापि धर्मवित् सन्तुष्टो हरहं कुर्या नित्यनैमित्तिकीं क्रिया विधर्म परधर्म च आवास उपमा छल अधर्म शाखा पञ्चैमा धर्मज्ञो धर्मवत् त्यजेते धर्मवादो विधर्म स्यात् परधर्मो न्यायचोदितम् उपधर्मस्तु पाखण्डो दम्भो वा शब्दमिच्छल।
यत्स्वीच्छया कृतं पुंभिरावासो आश्रमा पृथक् स्वभावापहितो धर्म कस्य चेष्ट प्रशान्तै धर्मार्थमभिज्ञेहेतं यत्रार्थ वादनौ ननम् अनिहानि हमानस्य महाहेरिव वृत्तिदा सन्तुष्टस्य निह निरीहस्यं स्वात्मा रामस्य यत्सुखं कुतस्थ कामलोभेनं धावतोऽर्थे हयादिश सदा सन्तुष्टमनसं सर्वासुखमयादिशं शर्करा कण्टकादिभ्यो यथोपानत् पदमशिवं सन्तुष्ट केन वा राजन् न वर्तेता विवारिणाम् औपस्थ जय्यकार्पण्यात् गृहपालाय ते जना असन्तुष्टस्य विप्रस्य तेजो विद्या तपो एष स्रवन्तीन्द्रियलौलेनं ज्ञानं चैपावकीर्यते कामाशान्तस्य दृढव्या क्रोध सै तत्फलोदयात् जनो याति जलोभस्य जित्ता भुक्ता दिशो भुवः। पण्डिता बहवो राजन् बहुज्ञा संशयसिद्धं सदसत्पतयोप्यज्ञम् असन्तोष्पापतन्ध्यग्र असङ्ख्यपादय कामं क्रोधकाम विवर्जनम् अर्थानर्थे क्षयालोभं भयं तत्त्वापमर्शनात् अन्वीक्षिक्या शोकमोहौ दम्भ मददुपाशय योगान्तराय मौनेनं हिंसा कायाध्यहिन्निहया कृपया भूतं दुःखं दैवजया समाधिनम् आत्मजं योगवीरिणं निद्रा सत्त्वनिषेवया रजस्तमश्च सत्त्वैनं सत्त्वोपशमेन च एतत् सर्वगुरौ भूता पुरुषो अंजसा जयत् यस्य साक्षात् भगवती ज्ञानदीपप्रदे गुरौ मर्त्या सती श्रुतं तस्य सर्वकुञ्जर शौचवत् एष वै भगवान् साक्षात् प्रधाना पुरुषेश्वर योगेश्वरै बिभ्रीज्ञानं त्रिलोकय मन्यते नरं। हरि ओम तत्सत्। श्रीमद् भागवत।
जय हो।
कञ्चन राजगिरी बनेपाबाट हुनुहुन्छ। उहाँले रु 1520 दान गर्नुभएको छ। सम्मान ग्रहण गरिदिन मञ्चमा आइदिनु होला कञ्चन राजगिरीज्यू। त्यस्तै हुनुहुन्छ अर्को देवकी भगवानकी दासी भनेर काभ्रे दाप्चाबाट हुनुहुन्छ। रु 515 दान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला देवकी भगवानकी दासी काभ्रेबाट दाप्चाबाट हुनुहुन्छ। त्यस्तै हुनुहुन्छ केशव ढुङ्गाना तथा शकुन्तला ढुङ्गाना तेह्रथुम म्याग्लुङबाट हुनुहुन्छ। म्याग्लुङ नगरपालिका 3बाट त्यति टाढाबाट आएर पनि यहाँ दान गर्नुभएको छ 1505। जोरदार तालले स्वागत गरौँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति आनन्द कैवल्य छाओस्। भगवान भोले बाबा आशुतोषले उहाँका मनोकामना पुरा गरिदिउन् भन्दै हाम्रो कथाको प्रसङ्ग र झाँकी शुभारम्भ हुँदैछ। यो राख्नु, यो दिनु त।